हेलो, के छ खबर? क्लास 12 को यो जर्नीमा आज हामी एउटा एकदमै एकदमै रिलेटेबल तर अलि कम्प्लेक्स टपिकमा कुरा गर्छौं। यो हो फ्यामिलीको एक्सपेक्टेसन्स र आफ्नो फ्युचरको ड्रिम्स बीचको अल्टिमेट क्ल्यास।
हामीलाई लाग्छ नि, आफ्नो लाइफ आफ्नो रुल्स, होइन त? तर के हुन्छ जब आफ्नो सपनाको पछि लाग्दा आफ्नै फ्यामिली आएर "नो, मिल्दैन" भनिदिन्छ? त्यो बेला के गर्ने? यो प्रश्न धेरैको मनमा घुमिबस्छ।
ल, त्यसो भए यसलाई अझै बुझ्नलाई आफ्नै करिकुलममा भएका तीनवटा पावरफुल स्टोरिजलाई एउटा केस स्टडी जस्तै बनाएर हेरौँ। यी कथाहरूले यो सङ्घर्षको बारेमा धेरै कुराहरू खोल्छन्।
सो हाम्रो पहिलो केस स्टडी छ Everything That Rises Must Converge र यसको सबटाइटल मैले राखेको छु the pain of change. किन? किनभने यो कथा नै परिवर्तनसँग आउने पीडाको बारेमा हो। यो कथामा बेसिकली दुईटा मेन क्यारेक्टर्स छन्। एकतिर पुरानै सोच र पुरानै आदतमा अड्किएकी आमा, अर्कोतिर आफूलाई एकदम वोक र प्रोग्रेसिभ ठान्ने छोरा। उनीहरूको यो पर्सनल झगडा यो झगडा जस्तो मात्र देखिन्छ, तर एक्चुली यो पुरानो र नयाँ समाजबीचको एउटा ठूलो टक्करको रिफ्लेक्सन हो।
अब जाउँ हाम्रो दोस्रो केस स्टडीतिर, लल्लबाई। यसमा चाहिँ कन्फ्लिक्ट फ्यामिलीभित्र मात्र सीमित छैन, यो बाहिरबाट आउँछ। यो कथा आफ्नो संस्कृति, आफ्नो अस्तित्व, सबै कुरा छोडिँदा कस्तो पीडा हुन्छ भन्ने बारेमा हो।
यो कथा हो आया नाम गरेकी एक इन्डिजिनस आमाको। उसको व्यक्तिगत दुःख र पीडालाई एउटा निर्दयी, मतलबी सरकारी सिस्टमले अझ बढाइदिन्छ। So the core conflict is एउटा एक्लो व्यक्ति र एउटा शक्तिशाली, निष्ठुरी सत्ताबीचको सङ्घर्ष।
आयाले के गुमाइन् त? हेर्दाखेरि यो लिस्टले नै सब कुरा भनिदिन्छ। यो कुनै एउटा मात्र ट्रेजेडी होइन। उसले आफ्नो जमिन गुमाएन, आफ्नो परम्परा गुमाएन, युद्धमा छोरा गुमाएन र बाँकी बच्चाहरूलाई एउटा बेरहम सरकारी सिस्टमले लाग्यो। यो उसको लागि व्यक्तिगत र सांस्कृतिक दुवै हिसाबले एउटा अपूरणीय क्षति थियो।
अनि अब हाम्रो तेस्रो र अन्तिम केस स्टडी, लिभिङ। धेरै जसो क्लास 12को स्टुडेन्ट्सहरूको जीवनसँग यो कथा अलि धेरै नै मेल खान्छ होला। यो माइग्रेसन र आफ्नो सपना पूरा गर्नको लागि चुकाउनु पर्ने मूल्यमा केन्द्रित छ।
यो कथाको सेन्ट्रल डाइलेमा एकदम सिम्पल तर पावरफुल छ। एकतिर विदेशमा गएर आफ्नो लाइफ बनाउने, करियर बनाउने एम्बिसन, अर्कोतिर आफ्नो छोरा सधैँको लागि टाढा हुन्छ कि, फर्केर आउँदैन कि भन्ने आमाको डर। एम्बिसन भर्सेस फियर, यही नै हो यसको टकराव।
यो एउटा लाइनले आमाको मनको सबै डरलाई पर्फेक्टली भनिदिन्छ, होइन? She is afraid he will not return home. उसको सबैभन्दा ठूलो चिन्ता नै यही हो, अनि यही डरले गर्दा नै परिवारमा त्यो कन्फ्लिक्ट सुरु हुन्छ।
ओके, सो तीनवटै कथा हेऱ्यौँ। अब अलि जुम आउट गरेर let's look at the bigger picture. यी तीनै कथाहरूमा देखिएको कन्फ्लिक्टको पछाडि केही नदेखिने शक्तिहरूले पनि काम गरिरहेको हुन्छ। के हुन् त ती?
हामीले हेरेको कथाहरूमा मेनली दुई तरहको क्ल्यासेस देख्न सकिन्छ। एउटा हो इन्टर्नल क्ल्यास, जो परिवारभित्रै हुन्छ, पुरानो सोच भर्सेस नयाँ सोच, जस्तै कन्भर्जमा, अथवा परिवारको परम्परा भर्सेस व्यक्तिगत सपना, जस्तै लिभिङमा। अर्को चाहिँ हो एक्सटर्नल क्ल्यास, जब परिवारले बाहिरी दुनियाँ, जस्तै सरकार वा समाजसँग सङ्घर्ष गर्नुपर्छ। यसको पर्फेक्ट इक्जाम्पल ललबाई हो।
यी सबै कथाहरूलाई जोड्न सकिने एउटा धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ, कल्चरल डिस्लोकेसन। सिम्पल भाषामा भन्नुपर्दा यो एउटा यस्तो अनुभूति हो जब तेजीले बदलिँदो समाजको कारणले कुनै पनि व्यक्ति आफ्नो परिवार, जमिन र परम्पराबाट अलगिएको, डिस्कनेक्टेड फिल गर्छ। आफ्नो जराई उख्लेको जस्तो, अस्तित्व नै सङ्कटमा परेको जस्तो।
र अन्तमा बुझ्नुपर्ने कुरा के हो भने यी कथाहरू खालि किताबको पन्नामा मात्र सीमित छैनन्। एक न एक तरिकाले यिनीहरूले हाम्रो आफ्नै जीवनको कथा पनि भनिरहेका छन्। फ्यामिली, माइग्रेसन र आफ्नो आइडेन्टिटीको प्रश्नहरू, यो सबैको जीवनमा आउने कुराहरू हुन्।
सो एउटा प्रश्न, यो कथाहरू धेरै दशक पहिले लेखिएका थिए, तर आज पनि पढ्दा किन यस्तो फ्रेस, यस्तो रिलेटेबल लाग्छ? यो प्रश्नको बारेमा सोच्नुहोला। मेबी किनकि परिवार र भविष्यबीचको यो सङ्घर्ष कहिले पनि पुरानो हुँदैन। Thank you.